एक महिनाको तलब बराबरको होइन, 2 महिनाकै बराबर पाउन्, त्यसमा हामीले बेखुसी हुनुपर्ने कुनै कारण छैन, उनले पाउन्। तर त्यसको भार चाहिँ नि वर्करलाई पार्नु हुँदैन। यदि वर्करलाई पार्ने गरिकन सरकारले त्यो गर्यो भने त्यो अस्वीकार्य हुनेछ, त्यो अन्तर्राष्ट्रिय मापदण्डको खिलाफमा हुनेछ। त्यो मात्रै होइन, स्वयं नेपाल सरकारको, अहिलेको नेपाल सरकार जो फरक किसिमको सरकार हो भनेर आशा गरिएको सरकार छ, उसले पनि हामी शून्य लागतलाई प्रमोट गर्छौँ भनेर आफ्नो नीति तथा कार्यक्रममा लेखेको छ। र हाम्रो जुन वैदेशिक रोजगारसँग सम्बन्धित जो नीति छ, पछिल्लो नीति, त्यो नीतिले पनि वर्करमाथि चाहिँ यो सेवा शुल्क अथवा रिक्रुटमेन्ट अथवा माइग्रेसन कस्टको भार पार्ने छैनौँ भन्ने जो राष्ट्रको नीति छ त्यसको पनि खिलाफमा हुन्छ। र आइएलओ जो नेपाल पक्ष, नेपाल पनि आइएलओको सदस्य राष्ट्र हो र कतिपय मापदण्डहरूलाई नेपाल सरकारले स्वीकार गरेको छ, त्यसको पनि खिलाफमा हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो गर्नु हुँदैन। यदि यो गर्यो भने यो अस्वीकार्य हुन्छ। वर्करहरूले पैसा तिर्न नपर्ने विदेश जानको लागि चाहे यहाँ रिक्रुटरहरूलाई सेवा शुल्क अथवा अरू लाग्ने जस्तो प्लेन भाडा, भिसाकादेखि लिएर स्वास्थ्य परीक्षण, बिमा लगायतका खर्चहरू जो छन्, एसोसिएटेड कस्टहरू, त्यो सबै चिज चाहिँ श्रमिकमा भार नपरोस् भन्नको लागि यो त्यति सजिलो विषय चाहिँ होइन। तर यो असम्भव पनि विषय होइन, किनभने नेपालकै रिक्रुटिङ एजेन्सीहरू जो छन् उनीहरू केही एकाधले मात्रै गरेका छन्, तर उनीहरूले सम्भव बनाएका छन्। त्यसको अर्थ यो असम्भव विषय होइन। र हामीले फ्री भिसा फ्री टिकट भन्ने नाम जेसुकै हुनसक्छ, त्यो भनेको चाहिँ इम्प्लोयर पे मोडल हो अथवा श्रमिकलाई चाहिँ भार नपर्ने मोडल जुन छ त्यो हामीले लागू गरेको र स्वीकार गरेको यो हामीले मात्रै होइन, यो अन्तर्राष्ट्रिय मापदण्डहरू पनि यही बमोजिमको छ। त्यो मानेमा नेपाल सरकारले लिएको जो नीति छ श्रमिकमाथि भार नपार्ने भन्ने, यो स्वागतयोग्य नीति थियो। तर यसलाई कार्यान्वयन गर्नको लागि हामीले दशौँ वर्ष बाह्रौँ वर्षसम्ममा होला 100%मा पुग्न नसके तापनि आज हामी धेरै पर पुगिसकेका हुन्थ्यौँ। र यसलाई सम्भव बनाउन अझै पनि सम्भव छ। केही रिक्रुटिङ एजेन्सीहरूले, नेपालकै रिक्रुटिङ एजेन्सीहरूले नै सम्भव बनाइसकेका सन्दर्भमा अबको कदम के हुन सक्ला त भनेदेखि हामी सुरुवात काहीँ न काहीँबाट गर्नु पर्थ्यो। हामी जहाँको त्यहीँ बसिरह्यौँ, खास गरिकन राज्यका निकायहरूले। त्यसको सुरुवात कहाँ हुन सक्दो हो भने उदाहरणको लागि हाम्रो सबैभन्दा पछिल्लो श्रम सम्झौता भनेको साउदी अरेबियासँग हो। हाम्रो प्रमुख गन्तव्य देशहरूमध्येको हो एउटा साउदी अरेबिया। त्यसै गरिकन युएई पनि छ, त्यसै गरिकन मलेसिया लगायतका देशहरूले के स्वीकार गरेका छन् भने नेपालबाट हाम्रो देशमा आउने श्रमिकहरूको कस्ट जुन छ, माइग्रेसन कस्ट, त्यो चाहिँ हामी आफै बेहोर्छौँ भनेर उनीहरूले नेपाल सरकारसँग सम्झौता नै गरेको छ भने कमसेकम ती देशहरूसँग हो यो सम्झौतालाई पालना कार्यान्वयन गराउनको लागि भनेर त्यहाँ पहल गरौँ न, बिस्तारै सम्भव हुँदै जान्छ। दोस्रो चिज, कतिपय मल्टिनेसनल कम्पनीहरू छन् जसले आफ्नो कम्पनीमा विभिन्न देशमा रहेका आउटलेट, हाम्रो नेपालीहरूको प्रमुख गन्तव्य देश लगायतका देशहरूमा रहेका उनका आउटलेटहरूमा काम गर्न आउने जुनसुकै देशका नागरिकहरूको पनि कस्ट बेहोर्छु भनेर उसको पोलिसी छ र उसले बेहोरी पनि राखेको अवस्था छ। हामीले पनि केही उदाहरणहरू नेपालीहरूकै सम्बन्धमा नै देखाएका छौँ। भनिसकेपछि ती कम्पनीहरूमा जाँदाखेरिमा पनि फेरि रिक्रुटरहरूले लिइराखेको पनि हामीले देखाएका छौँ। भनिसकेपछि हो यो चिजलाई चिर्नको लागि हामीले दोस्रो पहल यतातिर गऱ्यौँ भने तेस्रो पहल चाहिँ नि हाम्रो गन्तव्य देशका चेम्बर अफ कमर्स, जहाँ चाहिँ नि इम्प्लोयरहरूको एसोसिएसन विभिन्न स्वरूपका हुँदा हुन्, चाहे त्यो रेस्पोन्सिबल बिजनेस एलायन्समा रहेका चाहिँ बिजनेसहरू हुन्, उनीहरूसँग संवाद हामीले गऱ्यौँ कि गरेनौँ। यदि गऱ्यौँ भने हामी क्रमशः त्यो पाथवेमा हामी प्रवेश गर्न सक्छौँ। भनिसकेपछि अब कतिपय यो सरकार आफैले पनि होइन यो त हामीले नै तिर्ने हो भनेर स्वीकार गरेका सरकारहरूसँग संवाद गरेर त्यहाँबाट सुरुवात गऱ्यौँ भने हामी क्रमशः भनिन्छ नि हजारौँ माइलको यात्रा पनि पहिलो कदमबाट सुरुवात हुन्छ भने चाहिँ हामी त्यो पहिलो कदम चाल्यौँ कि जहाँको तहीँ रह्यौँ भन्दा यसो फर्केर हेर्दा हामी जहाँको तहीँ रहेछौँ, अनि त्यसपछि हामी कहीँ पनि पुगेनौँ। त्यस कारणले गर्दाखेरिमा यो चिज सम्भव छ, क्रमशः सम्भव हुँदै जान्छ। तर यो गाह्रो छ भनेर हामी जहाँको त्यहीँ बसिरह्यौँ भने उही अहिले हामी जहाँको त्यही छौँ, बाह्रौँ वर्षदेखिबाट जहाँको त्यही छौँ।